रवि लामिछाने र गगन थापाका विषयमा अहिले पछिल्लो केही दिन यता धेरै कुराहरू आइराखेका छन्। रवि लामिछानेलाई सारा मिडियाले खेदेको अवस्थामा पनि उनले उठेर देखाइदिए, तर गगन थापालाई सारा मिडियाले सपोर्ट गर्दा पनि उनी उठ्न सकेनन्। उनको वास्तविकता यही हो, युवाले पत्ताएनन् भन्ने खालका कुराहरू भइरहेका छन् र गगनलाई मिडियाले उचालेको भरमा चर्चित भएका हुन्। रवि लामिछानेलाई मिडियाले खेद्दा पनि उनी उठेर देखाएका छन् भनेर यो खालको अड्कलबाजी गरिएको छ। खास गरी दुवैजनाको फोटो राखेर केही कुराहरू गरिएका छन्। यो विषयमा मैले केही भन्न चाहन्छु, मेरो आफ्नो व्यक्तिगत धारणा। यहाँनिर पहिलो कुरा के छ भने गगन थापालाई मिडियाले उचालेको हो भन्ने कुरा आइराखेको छ। गगन थापालाई मिडियाले उचालेको होइन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने गगन थापा समग्र खास गरी युवा पुस्ताको विषयमा बोलिरहेका छन्, बोलिराख्ने व्यक्ति हुन्। त्यसकारण उनको बोली धेरैको नजरमा परेको हो। उनी स्पष्ट वक्ता र आफ्नो बोलीको जुन प्रभाव छ त्यो प्रभाव छोड्ने खालको वक्ता हुन्। त्यसकारण उनलाई नेपाली काङ्ग्रेस पार्टीमै धेरैजनाले अरू नेताहरूलाई मन नपराउँदा पनि गगनलाई मन पराएका हुन्। धेरै युवाहरू अहिले गगनको फ्यान छन् र अहिले जुन विद्रोह भइरहेको छ, जुन युवाहरूको आवाज जन्मिरहेको छ, जुन युवाहरूको आवाज उठिरहेको छ, यो उठ्नुको एउटै कारण गगन थापा नै हुन् जस्तो चाहिँ मलाई लाग्छ। किनभने मिडियाको काम कुनै राजनैतिक दलका शीर्ष नेताहरू अर्थात् प्रभावशाली नेता, महत्त्वपूर्ण भूमिका रहेका नेताहरू बोल्दै गर्दा, राजनीतिक विषयवस्तुमा आफ्नो धारणा राख्दै गर्दा उनीहरूको समाचार बनाउनु मिडियाको दायित्व हो। त्यसै अनुसार मिडिया अथवा सञ्चार माध्यमहरूले गगनका विषयमा समाचार बनाए र उनको बोली युवाहरूको लागि एकदमै महत्त्वपूर्ण थियो। युवाहरूको आवाज उनले बोलिरहेका थिए, त्यसकारण उनको बोली हाइलाइट भयो, सबैले रुचाए, त्यसकारण उनी हाइलाइटमा भएका हुन्। खास गरी गगन थापा चर्चामा आउनुको कारण आफ्नै पार्टीभित्र, नेपाली काङ्ग्रेस पार्टीभित्र रहँदा महामन्त्री पद अथवा अरू जुनसुकै पदमा रहँदा पनि गगनले आफ्नो शीर्ष नेतृत्वका गल्तीहरू औल्याइरहे र शीर्ष नेतृत्व सरकारमा हुँदाखेरि सरकारले गरेका गलत कामहरूलाई औल्याइरहे, विरोध गरिरहे। आफ्नै पार्टी नेतृत्वलाई विरोध गर्ने जुन उनको शैली क्षमता छ, त्यो शैली र क्षमतालाई जनताले मन पराएका हुन् र पछिल्लो समय त विशेष महाधिवेशन मार्फत उनले गरेको विद्रोह नै थियो। यो विद्रोह त सबैलाई थाहा छ र ताजा पनि छ। र गगन थापा पराजय हुनुको एउटै कारण रासोपाको भेल हो जस्तो मलाई लाग्छ। किनभने रासोपाप्रति आम मानिसले जुन तरिकाले विश्वास देखाइरहेका छन्, पुराना राजनैतिक दलप्रतिको वितृष्णा पोखिरहँदा रासोपालाई चाहिँ मत आम जनताले हालेका हुन् र पुराना राजनैतिक दलमा खास गरी पुराना नेतृत्वहरू जुन छन् उनीहरूप्रतिको आक्रोश हो, उनीहरूले दिन नसकेको डेलिभरी हो, जुन विषयमा गगन थापाले स्वयं पनि बोलिरहेका छन्। मेरो नेतृत्व अथवा मेरो राजनैतिक दलको शीर्ष नेताहरूले यसरी गर्नुपर्ने थियो, यो काम भएन, उनीहरूले गरेका हरेक गलत काममा गगनले आवाज उठाइरहेका छन्। र यही विषयमा म के भन्न चाहन्छु भने रवि लामिछानेलाई मिडिया, हरेक मिडियाले खेद्न थाले भन्ने खालको कुरा आइराखेको छ। रवि लामिछानेलाई मिडियाले खेदेको भन्दा पनि उनका गलत कामलाई मिडियाले आम जनतामाझ ल्याएको हो कि जस्तो मलाई चाहिँ लाग्छ। किनभने यदि उनलाई मिडियाले खेदेको हो भने त्यही मिडियामा गएर उनले जवाफ किन दिन सक्दैनन्? किन फेसबुकमा अथवा कुनै युट्युबमा बोलेर आफ्नो धारणा अथवा त्यो मिडियाप्रतिको आक्रोश रवि लामिछानेले पोखिरहन्छन्?
गगन थापाले हरेक जसो मिडियामा आफ्ना अन्तर्वार्ताहरू दिइरहेका छन्, आफ्नो धारणाहरू राखिरहेका छन्। तर रवि लामिछानेले भने के भनिदिए भने प्रश्न सोध्ने ठेक्का कसैलाई दिएका छैनौँ भनेर रवि लामिछानेले अभिव्यक्ति दिएर राष्ट्रिय मिडियाहरूमा उठ्ने प्रश्न सवालहरूलाई व्यवस्था गरिरहेका छन्। त्यसै गरी गगन थापालाई मिडियाले मात्रै उचाले र मिडियाले सपोर्ट गरेर उनी हाइलाइटमा आए भन्ने कुरा गरिरहँदा हामीले यो बिर्सिनुहुन्न कि रवि लामिछानेलाई पनि मिडियाले नै यो हाइपमा पुर्याएको हो। उनी सञ्चार माध्यममा रहँदा गरेका कामहरूलाई आम मानिसले जसरी लिइरहेका थिए, उनले सञ्चार माध्यममा काम गर्दै गर्दा रविलाई प्रधानमन्त्रीको रूपमा चित्रण गरिरहेका थिए। रवि लामिछानेको राजनीतिमा कुनै इतिहास छैन, राजनीतिमा उनले सङ्घर्ष गरेको कुनै रेकर्ड भन्ने छैन। गगन थापाले लामो समय राजनीतिमा नै आफ्नो जीवन समर्पित गरेका छन्। तर विगतमा नेतृत्वले गरेका गल्तीहरूलाई सच्याउने जुन प्रयास, अर्थात् नेतृत्वले जुनसुकै गल्ती गरे पनि कारवाही गर्छौँ, अब हामी त्यस्तो छैनौँ, हामी परिवर्तित भएर आएका छौँ भन्ने जुन गगन थापाको सन्देश छ, त्यो सन्देश चाहिँ आम मानिस सामु पुग्न नसकेको हो। त्यसै गरी रवि लामिछानेको कुरा गर्दै गर्दा रवि लामिछाने पनि युवाको आवाज बोलेका हुन् र समाजमा रहेका व्यथिति विसङ्गतिका विषयमा बोलेका हुन्। त्यसकारण नै आम मानिसले रवि लामिछानेलाई मन पराएका हुन्, न कि पछिल्लो समय रविलाई मिडियाले खेदेका छन्, गगनलाई सपोर्ट गरेका छन्। यो चाहिँ कदापि होइन, किनभने रवि लामिछानेलाई सपोर्ट गर्ने मिडियाहरू पनि धेरै रहेका छन्। खास गरी युट्युब सञ्चार माध्यमहरू छन् जसमा दोहोरो प्रश्न गरिँदैन, जनताका प्रश्न गरिँदैन र एकोहोरो मात्रै रवि लामिछानेले आफ्नो कुरा राख्छन् र टाटा बाई बाई गर्छन्, क्रस क्वेसनको सामना पनि गर्दैनन्। रवि लामिछानेलाई पनि यसरी मिडियाको सपोर्ट छ र खास गरी डिजिटल मिडिया भन्नुपर्छ। अझ फेसबुकमा रवि लामिछानेका जुन फ्यानहरू छन् उनीहरूले पनि रवि लामिछानेलाई सपोर्ट गर्दै लेखिरहेका छन्। र विगतमा रवि लामिछानेले जुन कान्तिपुर मिडिया लगायतका मिडियासँग जुन तरिकाले प्रस्तुत भए, मिडियाप्रति जुन तरिकाले खनिए, आफू त्यही फिल्डबाट आफू आएका व्यक्ति तर त्यही फिल्डलाई पछि उपेक्षा गरे, जुन तरिकाले आक्रोश देखाए मिडियाप्रति, त्यो आक्रोश चाहिँ मिडियाले पनि उनले गरेका गलत कामलाई प्रकाशित गरेर पोकेको हो। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ गगन थापा र रवि लामिछाने? नेपाली काङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीचमा तपाईँले कस्तो अन्तर देख्नुहुन्छ? मैले देखेको अन्तर यही हो र तपाईँहरूका अन्तर, तपाईँहरूका विचार पनि कमेन्टमा राख्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।